साथीहरू, तपाईहरुले पनि दुईवटा पे आउट अकाउन्ट बनाउनु भएको छ भने अब के गर्ने त? मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो, मेरो दुईवटा पे आउट अकाउन्ट बन्यो सर मिस्टेकली मैले नजानेर, अथवा मेरो मिस्टेक भएको थियो सर, मैले नयाँ पे आउटको लिङ्क मागेर नयाँ पे आउट बनाएँ, अब के गर्ने होला, के अर्निङ सर्च ट्रान्सफर गर्नुपर्छ रे, यसको बारेमा पनि थोरै जानकारी दिनु होला भनिराख्नु भएको थियो। सो साथीहरू, जो जो साथीहरूको फेसबुकको पे आउटमा दुईवटा पे आउट अकाउन्ट छ र तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने जो कोही साथीहरूले पनि काम लाग्न सक्छ है त, के गर्ने भनेर मैले यही विषयमा जानकारी दिन गइरहेको छु। जस्तै तपाईले पे आउट सेटअप गर्दाखेरि पे आउट बनाउनु भयो है, अनि त्यसमा मिस्टेक थियो अथवा तपाईले फेरिबाट अर्को पे आउट बनाउनु भयो अथवा तपाईले अर्को पे आउटको लिङ्क मागेर त्यहाँनिर अर्को पे आउट क्रिएट गर्नुभयो भने त्यहाँनिर तपाईसँग दुईवटा पे आउट हुन्छ, एउटा भनेको पुरानो पे आउट हुन्छ, अर्को नयाँ है त, अर्थात् दुईवटा पे आउट अकाउन्ट हुन्छ। अब तपाईको फेसबुक मोनिटाइज भएको छ भने जो तपाईले पे आउट सेटअप कम्प्लिट गर्नुभएको थियो पहिलो पे आउटमा अनि त्यसमा मिस्टेक भयो है, मिस्टेक भयो भने तपाईको त्यो अर्निङ सर्च चाहिँ तपाईको त्यो पुरानो पे आउटमा गएर बस्छ। अब तपाईले त्यो चेन्ज गर्नको लागि नयाँ पे आउट बनाउनु भयो, तर नयाँ पे आउट मात्र क्रिएट गर्नुभयो, तपाईले अर्निङ सर्च ट्रान्सफर गर्नु भएन। जबसम्म तपाईले अर्निङ सर्च ट्रान्सफर गर्नु हुँदैन तबसम्म तपाईको नयाँ पे आउटबाट तपाईले चाहिँ आफ्नो कमाएको पैसाले चाहिँ आफ्नो अकाउन्टमा लिन सक्नुहुँदैन, किन भन्दा त्यसको अर्निङ सर्च अर्को पुरानो पे आउटमा गएर बसेको हुन्छ है त। जति पनि तपाईले कमाउनुहुन्छ नयाँ पे आउट त बनाउनु भयो, तर अर्निङ सर्च ट्रान्सफर गर्नुभयो भने जति कमाउनुहुन्छ त्यो पुरानै पे आउटमै गएर बस्ने है। अब पुरानो पे आउट मिस्टेक छ भने तपाईँको त्यही होलमै गएर बस्छ। अब नयाँ पे आउटमै अर्निङ सर्च ट्रान्सफर गर्नुभयो भने नयाँ पे आउटबाट तपाईँले आफ्नो अकाउन्टमा लिन सक्नुहुन्छ। अब यो अर्निङ सर्च ट्रान्सफर कसरी गर्ने भन्नुहुन्छ भने सो मैले पहिले नै एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ र फेरि पनि म भिडियो बनाउला। र धेरै साथीहरूले नजानेर दुईवटा तिनवटा पे आउट अकाउन्टहरू बनाइराख्नु भएको छ। पे आउट अकाउन्ट मात्र बनाएर हुँदैन साथीहरू, तपाईँले अर्निङ सर्च पनि ट्रान्सफर गर्नुपर्छ है। सो त्यसैले गर्दा यो धेरैजना साथीले सोधेको हुनाले मैले जानकारी दिएको छु। तपाईँहरूले चाहिँ अझै अर्निङ सर्च कसरी ट्रान्सफर गर्ने भन्नुहुन्छ भने म अर्को भिडियो लिएर आउँछु। सो फलो गरेर तपाईँहरू चाहिँ मसँग जोडिनु।